यतिखेर हामी चितवनमा छौँ, सौराहामा छौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशन हिजोबाट सुरु भइरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, हिजो उद्घाटन सत्र भयो, यतिखेर बन्द सत्रमा विदेशी पाहुनाहरूले बोलिरहँदाखेरि यतिखेर सौराहामा चितवनमा सबै होटेलहरू भरिभराउ छ र सबै व्यापारीहरू व्यवसायीहरू खुसी भन्नुभएको छ र उहाँहरूको भनाइ छ, प्रत्येक पोलिटिकल पार्टीले भन्यो भने महाधिवेशन गर्दाखेरि चितवनको सौराहामै गर्नु राम्रो हुन्छ। किन भन्दाखेरि विश्वका पर्यटकहरू नेपाल आउने र नेपालीहरूको लागि पनि आर्थिक सम्पन्नताको लागिहरूको अहिलेको अवस्थाको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दाखेरि पनि यो सौराहा भनेको हामी सबैको लागि पर्यटकीय स्थल हो र सबै पर्यटकहरूको लागि एउटा रमाइलो एकदम घुम्नुपर्ने, यहाँ आउनै पर्ने ठाउँ पनि हो। त्यसैले यतिखेर हाम्रो बिचमा होटल मोनालिसाका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ केशव खनालजी, तपाईँलाई म यो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु।
नमस्कार। हस्, धन्यवाद। नमस्कार ऋषिजी, हजुरसँग यसरी चाहिँ एकदमै खुसी।
अब तपाईँ निकै खुसी हुनुहुन्छ होइन?
अहिले यो यतिखेरको यो नेकपा एमालेको दशौं महाधिवेशन, यसलाई चाहिँ यसले जहिले जहिले चितवनमा गर्ने भनेर निर्णय गर्यो, त्यसपछि नै हामी पर्यटन व्यवसायी, यातायात व्यवसायी अनि अरू अन्य यहाँभित्रका सबै व्यवसायीहरू चाहिँ असाध्यै खुसी छौँ। किनकि अब विगत 2 वर्षदेखि कोभिडले थला परेर बसेको, अब ताओमा खिया लगाइसकेको, तन्दामा धुलिया लगाइसकेको अवस्थामा अहिले यति बेला हजुरहरू यो नेकपा एमालेको महाधिवेशनले जुन किसिमको रौनक दिएको छ, जुन किसिमको हाम्रो सबै सफा गर्ने समय दिएको छ, त्यसको लागि चाहिँ हामीले एकदमै गौरवशाली ठानेका छौँ।
होइन, तपाईँहरू खुसी हुनुहुन्छ किनभने तपाईँको होटल मोनालिसाले जसरी आज छ नि विश्वको ध्यान पनि आकर्षित गरेको छ नि त। तपाईँको होटलमा विभिन्न किसिमको चाहिँ व्यक्तित्वहरू आएर बसिरहनु भएको छ होइन, र तपाईँले होटल व्यवसायी जसरी आफूलाई चाहिँ यो पेसामा आबद्धता गराएर काम गर्नुभयो र सुरुदेखि नै तपाईँ जसरी सौराहामा बसेर होटल व्यवसाय सञ्चालन गरिरहँदाखेरि आज चाहिँ तपाईँलाई फाइदा भएको छ यो महाधिवेशनले, नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनले?
महाधिवेशनले असाध्यै धेरै फाइदा भएको छ। म लगायत हामी करिब 150 होटलहरू छ यहाँ, सबैजनाले चाहिँ हामीले यसलाई असाध्यै उच्च स्तरमा राखेर हेरेका छौँ। यसले हामीलाई असाध्यै फाइदा भएको छ।
अनि तपाईँलाई त फाइदा भयो होइन अहिलेको अवस्थामा, किनभने नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू कार्यकर्ताहरू चाहिँ यहाँ छन् होइन, होटल भरिभराउ छ, यहाँ एकदम राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ। र केशवजी, मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि तपाईँले होटल व्यवसाय गरिरहँदाखेरि विगतमा कोरोनाको कारणले गर्दाखेरि 2 वर्ष त राम्रोसँग होटल चल्न सकेन, होटल ठप्प भयो व्यवसाय, अहिले आएर अब होटल चाहिँ चल्न थालेको हो।
अहिले यो विगत 2 महिना अगाडिदेखि नै होटलमा चाहिँ राम्रो चहलपहल सुरु भएको हो। त्यहीमाथि अहिले यो एमालेको दशौं महाधिवेशनको निर्णयले झन् त्यसपछि चहलपहल झन् बढ्यो र अब अहिले धेरै लाखौँको सङ्ख्यामा मान्छेहरू यो सौराहामा भित्रिएर सबै होटलहरू, हामीसँग 7,000 भन्दा बढी बेडहरू छन्, अनि 300 भन्दा बढी रेस्टुरेन्टहरू, अनि 150 भन्दा बढी रिसोर्टहरू सबै प्याक भइकन पनि हामीले उहाँहरूलाई डाइनिङ हलमा, कन्फरेन्स हलमा सुताउनु पर्ने अवस्था छ। त्यसरी चाहिँ व्यापारलाई एक किसिमको चाहिँ राम्रो तरिकाले चाहिँ लैजाने व्यवस्था अहिले यतिखेर देखिएको छ।
त्यसो भए कोरोनाको जोखिम रहँदा रहँदै पनि होटल चाहिँ भरिभराउ छ अहिले होइन केशवजी?
अहिले एकदम एकदम भरिभराउ छ। यो 2 महिना पहिलादेखि नै राम्रै सिम्टम सुरु भइसकेको थियो। त्यो हुँदाहुँदै पनि अहिले झन् यसको अधिवेशन, यो महाधिवेशनको कारणले त झन् असाध्यै धेरै भयो र अब हामीले यही कारणले धेरै समयसम्म व्यवसाय गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। किनकि हामी सौरेली धेरै सौराको पर्यटन व्यवसायीहरूले धेरैभन्दा धेरै गेस्टहरूलाई चाहिँ थेक्न सक्ने हैसियत हामीसँग रहेछ, हामीले धेरैलाई सर्भिस दिन सक्दा रहेछौँ भन्ने हामीलाई त्यो अनुभव पनि भयो। अब हामीले यही मानिसहरू फेरि फर्केर परिवार लिएर आउने अवस्था देखिएको छ र हामीले व्यापार झन् बढाउन सक्छौँ।
अब करिब करिब 10-15 हजार मान्छे यतिखेर सौराहामा छन्, किनभने यहाँ एकदम धेरै चहलपहल भइरहेछ नि त होइन।
हुनुहुन्छ
नेपाल कम्युनिस्ट पार्टी एमालेको हिजो उद्घाटन सत्रमा लाखौँ मान्छे सहभागी भए, तर बन्द सत्रमा पनि हजारौँ मान्छेहरू सौराहा आइपुगेका छन् हेर्नको लागि, सहभागी हुनको लागि।
आइपुग्नु भएको
नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ शुभेच्छुक, शुभचिन्तक, समर्थकहरूको यहाँ घुइँचो छ।
हजुर।
केशवजी, यो अवस्थामा तपाईँले होटेलमा उहाँहरूलाई राखिरहँदाखेरि तपाईँहरूले पैसा चाहिँ पार्टीले चाहिँ दिएको छ कि तपाईँहरूलाई, अथवा तपाईँहरूले कसरी पाउनुहुन्छ?
प्रतिनिधिहरूले चाहिँ हरूको निम्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले नै व्यवस्था गर्ने भनेर हामीलाई उहाँहरूले एक किसिमको प्याकेज दिनुभएको छ। हामीले पनि असाध्यै नर्मल रेटमा, डिस्काउन्ट रेटमा उहाँहरूलाई गरेका छौँ। अनि अरू डाइरेक्ट फोन गरेर हामी पनि यो महाधिवेशनलाई चाहिँ सफल पार्न हामी पनि आउँदैछौँ, हामीलाई पनि कोठाको व्यवस्था गर्नुहोस्, खानाको व्यवस्था गर्नुहोस् भन्नेहरूको निम्ति पनि हामीले त्यो सबै तयार गरेका छौँ।
त्यसो भए तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा होटलको छ नि, एउटा कोठाको कुरा गरौँ, किनभने तपाईँको होटलमा जुन किसिमको सेवा सुविधा छ होइन, सबै कुरा छ, राम्रो छ तपाईँको होटलको चाहिँ व्यवस्थापन। मैले यसो हेर्दाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि एउटा कोठाको नेपाल कम्युनिस्ट पार्टी एमाले तपाईँलाई दिनको कति चाहिँ पैसा दिएको छ?
यस्तो छ ऋषि सर, मैले अहिले ठ्याक्कै त्यो भन्दाखेरि स्तर छुट्याएको अवस्था हुनसक्छ होइन। अब म ए ग्रेडमा पर्या हुनसक्छु, बी सी होला होइन। त्यही कारणले ठ्याक्कै मैले यति दिएको छ भनेर रेट गर्न उहाँहरूबाट मैले उ नलिकन ठ्याक्कै यति पैसा भन्न मिल्दैन कि जस्तो लाग्छ ऋषि सर मलाई।
त्यसो होटल मोनालिसा चाहिँ सम्पन्न होटल हो सौराहाको?
अब सबैजनाले त्यसै भन्नुहुन्छ।
के कारणले यो होटलको चाहिँ को राम्रो पक्षको कुरा गरौँ होइन, अरूभन्दा राम्रो छ, उत्कृष्ट छ?
हामीले आफ्नो अर्ग्यानिक उत्पादनहरू खुवाउँछौँ एउटा कुरो। अनि म प्रोपाइटर भए पनि सधैँ बिहानदेखि बेलुकासम्म म हरेक कुरा बेड बिस्तारा चेक गर्नेदेखि खाना चेक गर्ने, खानाको हाइजिन चेक गर्ने कुराहरू म आफै गर्छु। आफू म कुक पनि गर्न सक्छु, कुकिङ पनि म आफू गर्छु। हरेक कुरा आफैले गर्ने भएर म आफू चाहिँ कहिले पनि यो विषयमा चाहिँ सेकेन्ड हुन्छु जस्तो लाग्दैन।
त्यसो भए तपाईँको होटलमा सबै कुरा अर्ग्यानिक नै छ त?
अर्ग्यानिक यस्तो छ, अब भेजिटेबलहरू पनि मैले कोसिस गरेको हो। मासुजन्य पदार्थहरू हामी आफै पाल्छौँ सबै। लेकमा बाख्रा पाल्न लगाएको छ चेपाङहरूलाई, उहाँहरूलाई पनि रोजगार पनि हुन्छ, हामीलाई व्यवसाय, हामीलाई पनि यहाँ शुद्ध खुवाउन पाइन्छ भनेर। अनि कालो हाँस, माछा, ब्रोइलर कुखुरै पाल्दा पनि 1-2 किलोको साइजको काटिन्न, 5 किलो माथिको बनाएर काटिन्छ होइन। त्यसरी चाहिँ चलाएको छौँ। अब मासुजन्य पदार्थमा म भन्न सक्छु, तर भेजिटेबलहरूको विषयमा 100% हुँदैन, किनभने हामी कहाँ नपुगेर कहिलेकाहीँ हामीले बाहिर किन्न पनि पर्ने हुन्छ। बाहिर किन्दा पनि त्यो डोकामा बोक्ने दिदीबहिनीहरूलाई, समूहहरूलाई बिउ बिजन दिएर उहाँहरूबाट उत्पादन गराएको कुराहरू किन्छौँ। कहिलेकाहीँ नपुग्न पनि सक्छ सर।
त्यसो भए तपाईँको होटलमा मान्छेहरू जसरी बस्न आइरहेका छन् होइन, विशिष्ट पाहुनाहरूको यहाँ विशेष रूपमा उपस्थिति मैले देखेको छु। केशवजी, मलाई के बताउनुहोस् भन्दाखेरि सौराहामा अब होटल व्यवसायहरू सङ्कटबाट उम्के?
अब कोभिडले फेरि पनि दोहोरो भूमिका खेलेन भने मेरो विचारमा अब सौराहाको सबै पर्यटन व्यवसाय, सौराहा लगायत अब सम्पूर्ण नेपाल अधिराज्यकै पर्यटन व्यवसायीहरू अब चाहिँ अब यो समस्याबाट उम्के जस्तो लाग्छ।
त्यसो भए कुनै समस्या छैन अब तपाईँहरूलाई?
छैन, हामी एकदम सर्भिस दिन पनि छैन, अहिले छैन, अब पछि पनि हुँदैन भन्ने लाग्छ, किनकि यो महाधिवेशनले पनि हामीलाई प्लस व्यापारमा प्लस गराएको छ।
होटलको कोठाहरू खाली छैन?
किनकि अब उहाँहरूकै फाइदा गर्यो,
महाधिवेशनले तपाईँलाई फाइदा गर्यो? कसरी आर्थिक रूपमा तपाईँहरू कसरी फाइदामा पुग्नुभयो, के कारणले?
किनकि एक त अब 2 वर्षदेखि बन्द भइराखेको व्यापार सर्लक्कै अहिले फुल अकुपेन्सीमा चल्यो 3-4 दिनलाई भने पनि, त्यसपछि उहाँहरूकै मान्छेहरू भान्जा भान्जी नाति नातिना फ्यामिली सबैजना आउने क्रमले गर्दा चाहिँ हामीलाई राम्रै गर्छ सर, हामी विश्वस्त छौँ।
अब तपाईँलाई होटल सञ्चालन गर्नको लागि आर्थिक समस्या आउँदैन होइन केशव?
अब यो पहिल्यै ऋणमा डुबिसकेको, पहिल्यैबाट समस्या भइरहेको कुरालाई त अब त्यो ठ्याक्कै अहिले मैले भन्न सकिनँ, तर अब यही सञ्चालन गरेर यसैलाई जोगाउनको निम्ति चाहिँ समस्या आउँछ भन्ने मलाई लाग्दैन। ऋषिजी,
अब तपाईँ कहाँ बस्न आउने मान्छेहरूले विशेष सुविधा के के पाउँछन्? 1 2 3 तपाईँले बताउनुहोस्। जस्तो तपाईँको होटलको विशेषता के के हो मोनालिसाको?
विशेषता हरेक कुरामा लोकल कर्मचारीहरू भएको कारणले लोकल सर्भिस अनि खानाहरू लोकल टेस्टमा, तोरीको तेलमा तोरी नै पिनेर हातले पिनेका मसलाहरू हालेर बनाएको एकदम ओरिजिनल अर्ग्यानिक टेस्ट निकालेर चाहिँ खानाहरू खुवाइन्छ। सुविधाजनक कोठाहरू छन्, स्विमिङ पुल छ, अनि हरेक कार्यक्रमको लागि त्यो हरेक फङ्सनको लागि चाहिँ कार्यक्रम स्थलहरू, फङ्सन स्थलहरू तय गरिएको छ। अब कुनै पनि कुराले हामी कहाँ आएका गेस्टहरूले तपाईँ कहाँ यो रहन्छ भनेर फर्किनुपर्ने अवस्था छैन। उहाँहरूलाई सेवा दिन सक्ने हामीसँग चाहिँ मेन पावरदेखि हरेक कुराहरू माल मेटेरियलहरू छन्। त्यही कारणले हामी कहाँ आउने मान्छेहरू सबैलाई खुसी पार्छौँ जस्तो लाग्छ।
जस्तो पर्यटकहरूको लागि होटलमा नभई नहुने कुरा तपाईँलाई थाहा छ, यसको संरचनाको कुरा आउँछ। तपाईँको होटलले संरचनाको कुरा गर्दाखेरि जस्तो स्विमिङ पुल पनि तपाईँ कहाँ छ होइन, सेवा सुविधाको कुरा गरेको कि मान्छेहरू तपाईँको होटलमा आएपछि 2-4 दिन आनन्दले बस्न चाहन्छन् क्या, सौराहा घुम्न चाहन्छन्, त्यो सबै किसिमको संरचना तपाईँको होटलमा छ?
छ सर, त्यो कुरामा मलाई चाहिँ छैन जस्तो लाग्दैन। अहिलेसम्म आउनेहरूले पनि तपाईँ कहाँ यो भएन, यो कारणले हामी बेखुसी भयौँ भनेर 10 वर्षको अन्तरालमा मैले कहिले पनि सुनिनँ। सबैजना खुसी हुनुहुन्छ, सबै कुरा पुर्याएको छु जस्तो लाग्छ। र केही कुराहरू अब मैले इन्टरनल कुराहरू हुन्छ, जस्तै जिम हाउसहरू, अनि children park, internal indoor children पार्कहरू, ती कुराहरू राख्दैछु, त्यो प्लानमा छ, त्यो हुन्छ।
त्यसो अब जिम हाउस पनि तपाईँ खोल्ने आवश्यक छ होइन जिम?
हजुर, तुरुन्तै हुन्छ, आवश्यक छ, आवश्यक। सबैजनाले चाहिँ स्पोर्टमा अहिले बढी ध्यान दिने र हेल्थ केयरमा ध्यान दिने कारणले स्पोर्टको कुराहरू पनि गर्नुभएको छ। अनि फ्यामिली बाउआमालाई बुवा आमालाई चाहिँ बसेर आनन्दले खानपिन गर्नको निम्ति बच्चाहरू खेल्ने इन्डोर चिल्ड्रेन पार्कको पनि ऊ छ होइन, माग छ। त्यही कारणले ती दुईवटा कुराहरू तत्कालै बन्छ, हुन्छ पनि।
तपाईँलाई थाहा छ जस्तो होटल भनेको सबैको लागि सेवा सुविधा प्रदान गर्नको लागि चाहिँ यो उपयुक्त हुनुपर्छ भन्छु म होइन। यसको संरचनाको कुरा गर्दाखेरि तपाईँको होटल सौराहामा जसरी तपाईँले सम्पन्न गर्नुभएको छ, 10 वर्षदेखि तपाईँले होटल सञ्चालन गरिरहँदाखेरि अहिलेसम्म तपाईँले अब नाफा मात्रै गर्नुभयो त होटल व्यवसाय लागेर घाटा बेहोर्नु परेको छैन?
यस्तो छ सर, अब कहिलेकाहीँ अब दैविक प्रकोप जस्तै बाढी हुन्छ, बाढी लाग्छ, कहिलेकाहीँ अब यस्तै यो कोभिड भयो, त्योभन्दा बाहेक यी समयदेखि बाहेक अरू बेलामा हामी नाफामा छौँ, नाफामा छौँ, नाफा, हाम्रो होटल नाफामा छ,
त्यसो भए तपाईँको होटल नाफामा छ। अब तपाईँको होटलमा काम गर्ने मान्छेहरूले सबै सेवा सुविधा पाइरहेको छ।
पाउनु भएको छ। अब त्यो हजुर यहीँ हुनुहुन्छ, हजुरले कमसेकम एक दुईजनालाई पनि सोध्नुभयो भने अति राम्रो हुन्छ होइन। उहाँहरूलाई मैले अब जे होस् अब समग्रमा अन्त पाउने भन्दा राम्रै सेवा सुविधा दिएर राखेको छु। महिना मर्ने बित्तिकै सेलेरी दिन्छु, 10%को कुराहरू हरेक कुराहरू पाइ पाइ हिसाब उहाँहरूले गर्ने हो, त्यो महिना तलबमा जोडेर दिन्छु। कुनै कुरामा कमी गरे जस्तो मलाई लाग्दैन। खानपिन पनि मैले खाने र उहाँहरूले खाने एउटै ताउलोको खाना हो।
त्यसमा अब हामीले होटलबाट जुन किसिमको उपलब्धि प्राप्त गरिरहेछौँ, सौराहामा चाहिँ पर्यटन क्षेत्रको कुरा गर्दा धेरै विदेशीहरू आउने गर्छौँ। 2 वर्षको अन्तरालमा यो कोरोनाको अवधिमा विदेशीहरूको आवतजावत कतिको भयो त सौराहामा?
कम भयो त्यो यहीँ नेपालै बस्नुभएका एमबिसीतिर काम गर्नेहरू अनि अब यो गैर सरकारी संस्थाहरूमा काम गर्ने कोही विदेशीहरू त आउनुभयो बिचमा, अनि इन्डिया बसेर अलपत्र पर्नुभएका पनि जब इन्डिया र नेपालको बोर्डर खुल्यो त्यसपछि आउनुभयो, नत्र विदेशबाट यहीँ घुम्न भनेर आउनेको सङ्ख्या चाहिँ एकदमै कम छ। तर आउने क्रममा हुनुहुन्छ उहाँहरू, लिस्ट पुरै पठाइसक्नु भएको छ, प्याकेज पठाइसक्नु भएको छ। तर फेरि युरोपमा फेरि अलिअलि बढेको कारणले अहिले केही समय फेरि रोकिया छ, तर आउन चाहिँ आउनुहुन्छ विदेशीहरू, असाध्यै धेरै आउनुहुन्छ।
त्यसो तपाईँको होटलमा स्वदेशीभन्दा बढी विदेशी आउँछ केशव खनाल?
हो, पहिला स्वदेशीभन्दा बढी विदेशी नै हो। म नेचरलिस्ट हो, नेचर गाइड हो। नेसनल पार्कभित्र पैदल यात्रा गराउने गाइड भएको नाताले 1994बाट मैले त्यो पेसा गरेको कारणले मसँग असाध्यै धेरै मान्छेको सम्बन्ध छ। अनि उहाँहरू सबैजनाले चाहिँ अब उहाँहरू मात्रै होइन, उहाँहरूको छोरा नाति पनि अब मै भनेर नेपाल आउने, मसँगै नेपालको विषयमा बुझ्ने, नेसनल पार्कको विषयमा बुझ्ने र मसँगै घुम्ने गर्छन्, आउँछन् असाध्यै धेरै।
होइन, तपाईँसँग टुरिस्टहरू घुम्छन् होइन, तपाईँसँग टुरिस्टहरूको एउटा लामो समय भयो नि पर्यटन क्षेत्रमा आएको, तपाईँ पर्यटन क्षेत्रमा किन आउनुभयो र तपाईँलाई पर्यटन क्षेत्रमा ल्याउने व्यक्ति को हो त?
पर्यटन क्षेत्रमा यस्तो भयो, हामी होटल
होटल व्यवसायमा तपाईँ आबद्धता कसरी हुनुभयो?
यस्तो भयो, अब मेरो चाहिँ अब अलिकति ऊ छ, मेरो परिवार, मेरो बाबा मम्मी गोर्खामा जन्मिनुभयो, गोर्खामै हुर्किनुभयो, डाँडा काँडा बाबा मम्मीको 12वटा छोरछोरी होइन, अनि 6वटा छोरी 6वटा छोरा। अनि उहाँ चाहिँ अब बिस्तारै छुट्टा भिन्न हुँदै गए, काका बा सबैजना छुट्टा भिन्न हुने क्रममा चाहिँ बुवालाई अलिकति दुःख महसुस भएर अलिक तराईमा गयो भने अलिक सुख हुन्छ कि धेरै बच्चाहरू छन्, म त तराई जान्छु भनेर चितवन झर्नु भएको रहेछ। 2033 सालमा चितवन झर्नु भएको, त्यो बेला म 2 वर्षको थिएँ। अनि त्यसपछि असाध्यै दुःखसँग कहिले घाँस दाउरा कहिले स्कुल गर्दै अक्षर चिन्ने काम भयो। अक्षर चिन्नी सक्ने बित्तिकै मैले 2050 सालमा चाहिँ आएर यहाँ राइनो लज भन्ने छ यहाँ नजिकै, एकजना हाम्रो अग्रज दाजुको, हजुर काम सुरु गरेँ।
राइनो लजमा तपाईँले काम सुरु गर्नुभयो,
त्यसमा चाहिँ फुलबारी कोर्नेदेखि अलराउन्डरको काम गर्नुपर्छ, अलराउन्डर काम गर्ने भनेरै बसेँ, त्यही गरेँ।
सबै काम गर्नुभयो राइनो लजमा।
त्यहीँबाट काम सिक्दै गएँ। त्यो बेलामा चाहिँ त्यो जर्मनीहरू अमेरिकनहरू पनि बस्ने, उनीहरूले चाहिँ यो अर्को केटा रहेछ, अलि स्मार्ट जस्तो लाग्यो, यसलाई चाहिँ नेचर गाइड तालिम दिन पायो भनेर हामी मेरो साहुजीहरूसँग चाहिँ कुराकानी गरेर मलाई चाहिँ नेचर गाइड तालिम दियो। अनि म त्यसमा गएँ, त्यसमा मैले राम्रोसँग पास गर्न सकेँ अनि म नेचर गाइड भएँ।
तपाईँलाई गाइडमा गइसकेपछि फाइदा भयो होइन?
हजुर हो। त्यसपछि त्योभन्दा पहिले मलाई मेरो चासो त्यही थियो। हामी स्कुल पढ्दा पनि कहिलेकाहीँ दुई तले बस लिएर अमेरिकनहरू आउँथे। अझ हरेक सेता जातिलाई चाहिँ गोरा जातिलाई चाहिँ अमेरिका नै भन्ने चलन थियो। अमेरिका नै आयो भने दौडिने जाने हेर्ने, उहाँहरूले यसो चक्लेट दिनुहुन्थ्यो, त्यो खाने, अनि उहाँहरूसँग गएर केही सिक्न पाइन्छ कि भन्ने लाग्थ्यो। अनि त्यसरी गरियो। गर्दा गर्दै पछि म नेचर गाइड भएँ, उहाँहरूलाई नै घुमाउने मान्छे बनेँ होइन।
तपाईँले घुमाउँदाखेरि टुरिस्टहरूले तपाईँलाई के भन्थे त नेचर गाइड भएर घुमाउँदाखेरि?
अनि मलाई हजुर तँलाई डर लाग्दैन यस्तो जङ्गलको ठाउँमा तैँले कसरी हिम्मत गरिस्, तँ त यङ, म त्यो बेला यङ थिएँ, अनि पातलो केटा, अनि तँलाई डर लाग्दैन, तँ त बाघ देखाउँछस्, तँ गैँडा देखाउँछस्, हात्ती देखाउँछस्, यस्तो पोखरीमा चाहिँ पोखरीको छेउको गोहीहरू देखाउँछस्, तँलाई चाहिँ अलिकति डर तरास भन्ने हुँदैन भन्थे। होइन, मेरो पेसा यो हो, म यो धर्मै हो, मैले तालिम लिएको छु, तिमीहरूलाई पनि जोगाउँछु भन्थेँ। डराइ डराइ पनि घुमाउँथेँ, तर सफल भएँ, समस्या भएन।
डराइ डराइ घुमाउनु भयो टुरिस्टहरूले। टुरिस्टहरूसँग घुम्दाखेरि उनीहरूको गुनासो के थियो नेपालप्रति?
नेपालप्रति असाध्यै गुनासो त मैले धेरै सुनिनँ त्यो बेलामा। नेपाल इन्डिया प्रायः जसो हामी कहाँ आउने एउटा नेदरल्यान्डको डिजे जोसर भन्ने एउटा अर्गनाइजेसनको ग्रुपहरू आउँथ्यो, अनि इङ्ल्यान्डको चाहिँ ओभरल्यान्ड भन्ने आउँथ्यो। उहाँहरू चाहिँ पहिला इन्डिया घुमेर नेपाल आउने भएको कारणले नेपाल पस्ने बित्तिकै बासना नै फरक छ, नेपालको बासना नै फरक छ भन्थ्यो।
बास्ना नै फरक छ भनेर भन्थे। त्यसमा नेपालीहरूले लोभ्याउँथे टुरिस्टहरूलाई होइन?
नेपालीहरूको बिहे
नेपाल भनेको सबैको लागि गन्तव्य होइन, आकर्षक केन्द्र।
हजुर हो। अनि नेपाल आउने बित्तिकै नेपालको हावाको बासना नै फरक छ, नेपालमा प्लास्टिक पोल्युसन कम छ, नेपालीहरूको चाहिँ एकदम बोल्ने शैली ठिक छ, नेपालीहरूले ठग्दैन। अनि त्यही कारणले हामीलाई नेपाल मनपर्छ, नेपाल त्यही भएर हामीलाई विश्वास गरेर उहाँहरूको पैसाको ब्यागदेखि सबै कुरा हामीलाई नै बोकाउँथे कि बोकाउँथे, हामी बोक्थ्यौँ। अनि बेलुका जस्ताको तस्तै फिर्ता गर्थ्यौँ उहाँहरूलाई होइन। उनीहरूले चाहिँ नेपालप्रति चाहिँ नेगेटिभ कुरा गरेको अलिकति राजनीतिक चाहिँ समस्या त्यो बेला पनि भन्थे। अलिकति नेपालमा चाहिँ नेपाल सरकारले चाह्यो भने यो देश त स्विजरल्यान्डभन्दा त धेरै गुणा राम्रो हुन्छ भनेर उनीहरूले पनि भनेको कुरा हो यो भन्थे। तर विश्वासको हिसाबले
त्यसमा विदेशीहरूको लागि नेपाल भनेको स्विजरल्यान्ड भन्दा पनि प्यारो राम्रो।
असाध्यै प्यारो, असाध्यै राम्रो, किनभने उहाँ कतिपय कुराहरू आर्टिफिसियल बने स्विजरल्यान्डमा, त्यहाँ त यहाँ त नेचुरलै कुराहरू त्यो स्विजरल्यान्डभन्दा पनि राम्रो कुराहरू छ भन्थे। मैले त घुमेको थिइनँ त्यो बेला, उनीहरूले त्यसरी भन्थे।
तपाईँ पनि स्विजरल्यान्ड घुम्नुभयो?
अनि मैले पछि होइन घुमेको छैन, स्विजरल्यान्ड चाहिँ घुमेको छैन म अहिलेसम्म पनि। पछि अरू देश, युरोपको अरू देशहरू त म गएँ घुमेँ, अस्ट्रेलिया, युरोपको, अमेरिकाको देशहरू त घुमेँ, तर म स्विजरल्यान्ड चाहिँ घुमेको छैन। स्विजरल्यान्ड जान्छु, जाने प्लान छ।
तपाईँलाई आउने टुरिस्टहरूले घुमाएको कि आफै घुम्नुभएको तपाईँ?
होइन, पहिला सुरुमा त मैले कसैलाई गैँडाबाट बचाएको थिएँ, उहाँले लिएर जानुभयो। सुरुमा लाँदा चाहिँ युरोपको नेदरल्यान्ड लानुभएको हो। त्यसपछि चाहिँ पछि अर्कोले बोलायो, अर्कोले बोलायो, गर्दा गर्दै म लगभग धेरै देशहरू घुमिसकेको छु।
अब तपाईँको चाहना चाहिँ होटल व्यवसाय हो कि अरू कुनै व्यवसायमा हात हालेर तपाईँ चाहिँ सम्पन्न बन्न चाहनुहुन्छ? किनभने अब अहिले तपाईँसँग पैसा पनि छ, तपाईँको अब सौरामा एउटा पहिचान पनि बनिसकेको छ, केशव खनाल भनिसके सबैले चिन्छन् होइन? तपाईँको होटलमा सबै मान्छेहरू आउँछन्, आउँदाखेरि तपाईँको जुन बोलीचाली बानी व्यवहार छ त्यसले गर्दा धेरै मान्छेहरू आकर्षित हुन्छन्। हाम्रो देशमा होटल व्यवसाय गरेर अब मान्छेले आत्मनिर्भरता गर्न सक्छ, टुरिज्म क्षेत्रमा सम्पूर्णता हासिल गर्न सक्छ होइन?
सक्छ सर, त्यो कुरामा मलाई दुई मात्रै लाग्दैन, किनभने यो टुरिज्म असाध्यै रमाइलो पेसा पनि हो। हामीले एकदमै ध्यान दिनुपर्छ, सबैलाई सेवा बराबरी गर्नुपर्छ। गेटबाट छिरिसकेपछि सबै क्लाइन्ट्सहरू हाम्रो देउता हुन्, त्यसरी गर्नुपर्छ। म चाहिँ पर्यटन व्यवसाय नै गर्छु। यहाँबाट भएको नाफाले मैले अलिअलि समाजसेवा पहिल्यैदेखि सुरु गरिसकेको छु, किनकि मेरो पहिला आफ्नो हैसियत हेरेर त्यो हैसियतका मान्छेहरूलाई अहिले सेवा गरिरहेको छु। यही पेसा गर्छु। मेरो बाबुले पनि यो पेसा सम्हाल्छ भन्ने लाग्छ। एउटा बाबुले इन्टरनेसनल बिजनेस पढ्नलाई बाहिर गएको छ, एउटा बाबु यहाँ बसेर चाहिँ अब यही पेसा सम्हाल्छु भनिरहेको छ। योबाट हुन्छ, योबाट भएपछि योबाट समाजसेवा नै गर्ने हो। अरू मलाई धेरै अरू पेसापट्टि लाग्छु, धेरै पैसा कमाउँछु भन्ने भन्दा पनि यही सेवा गर्छु, यही पेसाबाट आएको इन्कमबाट केही प्रतिशतले समाजसेवा गर्छु। अनि यङ फेलो, यङ जेनेरेसनहरूलाई चाहिँ एकदम माथि कसरी उठ्न सकिन्छ त्यो सिकाउँछु, त्यही गर्छु भन्ने लाग्छ ऋषि सर मलाई।
अब तपाईँ जुन पेसामा हुनुहुन्छ मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशमा होटलमा लगानी गर्ने मान्छेहरू सम्पन्न हुन्छन्, उनीहरूलाई कुनै समस्या आउँदैन र होटल व्यवसायमा लगानी गर्दाखेरि मान्छेहरू चाहिँ आफ्नो लगानी सुरक्षित गर्न सक्छन् होइन?
त्यो आफूमा भर पनि पर्न सक्छ। मेरो त एक्सपिरियन्स पहिला होटलमै काम गरे एक्सपिरियन्स थियो, त्यही एक्सपिरियन्सको आधारमा गरेँ, म सफल पनि भएँ। सबैजना अरू पेसा गरिरहेको अथवा यो पेसाको विषयमा केही पनि थाहा नभए मान्छेले आएर लगानी गर्दैमा सफल हुन्छ भन्ने चाहिँ छैन। यहाँ सबैभन्दा ठुलो कुरो मान्छेको हेल्थसँग चाहिँ खेलवाड गर्न पाइन्न। हामीले हाइजेनिक हेर्नुपर्छ, खाना कस्तो खुवाइरहेछौँ, त्यो मान्छे हामी कहाँ बसेको मान्छेलाई पेट दुख्छ कि दुख्दैन, त्यो खानाले असर गर्छ कि गर्दैन, ती कुराहरू हेर्नुपर्छ। अनि यहाँ आउने गेटबाट छिरेपछि मन्त्री आए पनि सामान्य मान्छे आए पनि हामीले एउटै खाना एउटै व्यवहार गर्ने गर्नुपर्छ। अब त्यहाँ कतिपय मान्छेहरूले चाहिँ मन्त्री आयो भने कोट लाएर बस्ने, अब सामान्य मान्छेहरू आयो भनेदेखि सबै सामान्य के उसको घरमा चाहिँ समान एकदम सबै जो
जस्तो तपाईँको होटलमा समान छ, प्रधानमन्त्री आए पनि, मन्त्री आए पनि, नेता आए पनि, जनता आए पनि, गरिब आए पनि, धनी आए पनि कुनै भेदभाव हुँदैन।
त्यो कुनै पनि हुँदैन, त्यो हुन पनि हुन्न। व्यवसाय हो, उहाँहरू पनि जो आउनुहुन्छ दुई चार पैसो तिर्छु भनेर आउने हो होइन।
उहाँहरू जो आउँदा पनि हामीले समान व्यवहार गर्नुपर्छ। मैले चाहिँ कहिले पनि कुनै ठुलो मान्छे आए मैले यो व्यवहार गर्नुपर्छ, त्यो मान्छे आए उसले गर्छ उसले गर्छ भनेर कहिले पनि छोड्दिनँ। म आफै लाग्छु, आउँदा पनि भेट्छु, जाँदा पनि भेट्छु। सम्भव भएसम्म म सबै मान्छेहरूलाई खाना खुवाउने चाहिँ मेरो किचन ओपन छ, सबैजनाले देख्न सक्नुहुन्छ। तोरीको तेल प्रयोग गर्छु, हरेक कुरा लोकल चिजहरू प्रयोग गर्छु। सबैलाई चाहिँ अब खुसी बनाएर फेरि फर्केर आउने वातावरण बनाएर पठाउँछु।
त्यसमा तपाईँको होटलमा मान्छेले खानपिन गर्दाखेरि कुनै समस्या आएको छैन अहिलेसम्म? खानपिन समस्या आयो भनेर कसैले भनेका छैन?
अहिलेसम्म थाहा पाएको छैन सर मैले। छैन, अहिलेसम्म कसैले समस्या आयो भनेर भनेको मैले थाहा पाएको छैन।
बासी खानाहरू खुवाउने काम हुँदैन।
छैन छैन, त्यो भयो भने त म पेसा नगरी भइहाल्यो नि। बासी खाना खुवाउनु पर्छ भन्ने त पेसा नगरी भइगयो नि, त्यो गर्दिनँ सर म, गर्ने भन्नु।
तपाईँ कहाँ मन्त्री, प्रधानमन्त्री, शीर्ष व्यक्तित्वहरू पनि आउनु भएको छ होटलमा?
आउनु भएको छ।
सबै क्षेत्रका मान्छेहरूको आवाजात भएको छ, सबै क्षेत्रका मान्छेहरूले यहाँ आएर खाने बस्ने सबै गर्नुहुन्छ।
हजुर, सबै क्षेत्र, सबै सेक्टरको सबै, हजुर, त्यो सबै गर्नुहुन्छ, त्यो गर्नुहुन्छ।
त्यस भए देशका गण्यमान्य प्रतिष्ठित मान्छेहरू पनि यो होटलमा आएका छन्।
आउनुहुन्छ, धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ।
सबै पार्टीका शीर्ष नेताहरू यहाँ आएका छन्। ठ्याक्कै भन्नु,
सबैको चाहिँ अब शेरबहादुर देउवाजी चाहिँ आउनु भएको छैन, दाइ चाहिँ आउनु भएको छैन। अरू चाहिँ अब शेखर दा कोइराला दाई, अनि अहिले अब प्रचण्ड दाई, प्रचण्ड बुवा, अनि अरू नेताहरू सबै आउनु भएको छ लगभग मेरो विचारमा।
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै आउन बाँकी छ होटल मोनालिसामा।
उहाँ चाहिँ आउनु भएको छैन, आउनु भएको छैन। उहाँको फ्यामिली आउनु भएको छ, उहाँ चाहिँ आउनु भएको छैन, उहाँ चाहिँ आउनु भएको छैन। उहाँ पनि आइदिनु भयो हुन्थ्यो जस्तो लाग्यो हो।
अनि सेलिब्रेटीहरू?
सेलिब्रेटीहरू लगभग सबै अब यहाँ नेपालका कलाकारहरू बाँकी छन् जस्तो लाग्दैन। अब हरिवंश मदन कृष्ण दाईहरू त झन् एकदम यहीँ बसेर एकदम रमाउने दाईहरू हो। अनि अरू अरू सेलिब्रेटीहरू पनि लगभग सबै आउनु भएको छ, त्यस्तो लाग्दैन।
त्यसो भए अब तपाईँ होटल व्यवसाय बाहेक अरू कुन व्यवसायमा जाने सोचमा हुनुहुन्छ?
सोचमा म कतै पनि छैन, होटल व्यवसाय गर्ने, अनि यहाँबाट चाहिँ मैले धेरै नै पैसा कमाएँ भने समाजसेवा गर्ने।
धेरै पैसा कमाइसक्नुभयो त केशवजी, यहाँभन्दा कति पैसा कमाउनु तपाईँ?
होइन होइन, यो पैसा त यहीँ इस्टाब्लिस हुँदैछु म, अहिले त इस्टाब्लिसकै क्रममा हो, तै पनि गरेको छु मैले। 9वटा डाँडा, 9वटा चेपाङ डाँडामा पानी खुवाएको छु सर मैले व्यक्तिगत। 9वटा चेपाङ डाँडामा जहाँ सुक्खा छ, कहिले पनि पानी छैन, 3 घन्टा 4 घन्टा लगाएर पानी ल्याएर खानुपर्छ, त्यो ठाउँ पानी खुवाएको छु सर। स्कुल बनाएको छु, त्यो गर्दै गएको छु, अझै पनि अझै कमाएँ अझै धेरै गर्छु, त्यो बनाउँछु।
त्यसो स्कुल बनाउने तपाईँको चाहना छैन? धेरै ठाउँमा गरिब असहाय दुखी जनताको लागि सेवा गर्ने, सहयोग गर्ने, समर्थन गर्ने, समाजसेवा लाग्ने होइन?
एकदमै एकदमै चाहना, एकदमै चाहना छ,
आफूले कमाएको पैसा कति प्रतिशत समाजसेवामा तपाईँ खर्च गर्नुहुन्छ?
गर्ने हो, एकदम एकदम गर्ने हो।
ठ्याक्कै भन्नुहोस्, कति प्रतिशत?
त्यो अहिले मैले अहिले गरेको 15, अहिले गर्न खोजेको चाहिँ मैले 15% चान्चुन गरिरहेको छु, 15% गरिरहेको छु।
जनता जान्न चाहन्छ ठ्याक्कै 15%।
अब फेरि राम्रो इन्कम भयो भने योभन्दा बढाउँछु सर म।
त्यसो भए तपाईँले कमाएको 15% चाहिँ अब तपाईँ समाजसेवामा लगाउनुहुन्छ।
हजुर, त्यो गर्छु, अझ त्योभन्दा बढ्न सक्छ। अब कमाइ राम्रो हुँदै गयो भने
योभन्दा बढी प्रतिशत तपाईँ के गर्नुहुन्छ? जस्तो 20-30%
अहिले मेरो इन्कम कति हुन्छ त्यो अनुसार हुन्छ सर। मैले अहिले ठ्याक्कै यति प्रतिशत भन्न सकिनँ। अहिलेसम्म चाहिँ मेरो एभरेजमा चाहिँ मैले 15% चाहिँ गरेको छु।
खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु, खुसी भएरै गरेँ, किनकि मैले म जस्तै दुःख अरूले नपाओस् भनेर म त्यो काम गर्छु।
Thank you so much Keshavji, समय दिनुभयो यो विशेष संवादलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो हजुरसँग यसरी चाहिँ प्रत्यक्ष कुरा गर्न पाउँदा म असाध्यै खुसी छु। पहिलादेखिको सपना थियो, हजुर ठ्याक्कै मौकाले आइपुग्नु भयो, खुसी लाग्यो ऋषि सर।
Thank you so much.
हस्।
हामी होटल मोनालिसामा छौँ र होटल मोनालिसाका मालिक एमडी केशव खनालसँग हामीले विशेष कुराकानी गऱ्यौँ। अब हामी न्युतिर जान चाहन्छौँ र केही समयपछि फेरि आउनेछौँ।